नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो गम्भीर राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर संवाद गर्दैछौँ। देश आन्दोलनमय बन्न लागेको जस्तो आभास हुन्छ, नेताहरूको धरपकड मचिएको छ। तीनकुनेमा भएको आन्दोलनको दोष अपजस एउटाले अर्कालाई, आन्दोलनकारीले सरकारलाई, सरकारले आन्दोलनकारीलाई दिने क्रम जारी छ। र आन्दोलनको यो मौसममा अब मुलुक कता जाला, के होला, सरकारको धरपकड यस्तै कायम रहिरहे आन्दोलन अगाडि बढ्न सक्ला अथवा नेपालमा साँच्चीकै परिवर्तन भएर राज संस्था पुनर्स्थापित होला। आजको चुरो कुरोको चुरो बहसमा राज संस्था पुनर्स्थापनाका लागि निरन्तर सडक आन्दोलनमा सक्रिय रहनुभएका नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष सागर खड्का हुनुहुन्छ। उहाँसँग चुरो कुरोको चुरो बहसमा मूलतः यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सागर खड्कालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार उमेशजी।
यहाँहरूको आन्दोलन अब तितरबितर अवस्थामा पुग्या हो कि के हो? खास तीनकुनेको आन्दोलनपछि त्यो सक्रियता पनि देखिएन, त्यो उझार, त्यो रुझान, त्यो खासै त्यसपछि चाहिँ जुन हिसाबले अगाडि बढ्नुपर्ने बढेको जस्तो लागेन। कहाँ अल्मलिनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
प्रश्नको लागि धन्यवाद उमेशजी। सर्वप्रथम त तपाईँले मलाई यहाँ बोलाएर जुन आन्दोलनको विषयमा चाहिँ केही प्रश्नहरू राख्ने वा जवाफ दिने मौका दिनुभएको छ, त्यसका लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। तीनकुनेको जुन आन्दोलन चैत 15 गते जुन थियो, त्यो आन्दोलनको एउटा म सानो पृष्ठभूमि भन्न चाहन्छु। विशेष गरी राष्ट्र राष्ट्रियता र धर्म संस्कृति बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले चैत 15 गतेको कार्यक्रमको चाहिँ आयोजना गर्नुभयो मूलभूत रूपमा। त्यसलाई चाहिँ नि आन्दोलन परिचालन समिति, जनआन्दोलन परिचालन समितिका संयोजक के भन्छ हाम्रो नवराज सुवेदी ज्यूले पनि त्यसलाई समर्थन जनाउनु भयो र त्यो आन्दोलन चाहिँ लगभग लगभग सम्पूर्ण राज संस्था चाहिन्छ भन्ने पक्षधर, हिन्दू धर्म चाहिन्छ भन्ने पक्षधरका र सङ्घीयता चाहिन्छ भन्ने पक्षधरका, भ्रष्टाचार विरुद्धमा लागेका व्यक्तिहरूको, ती भ्रष्टाचार विरोधी अभियन्ताहरूको कुलमान घिसिङलाई कारवाही गर्नु हुँदैन भन्ने पक्षका, केही हदसम्म रासोपामा रवि लामिछानेलाई गरिएको अन्याय चाहिँ नि यो चाहिँ केपी ओलीद्वारा गरिएको या केपी ओलीको सरकारद्वारा गरिएको चाहिँ नि यो क्रियाकलापहरू पनि असह्य छ भन्ने पक्षधरहरू लगायतका देश चाहिन्छ भन्ने, जसलाई चाहिँ राष्ट्र प्यारो छ, ती पक्षधरहरूको चाहिँ नि एउटा घोषित रूपमा अघोषित रूपमा समर्थनका साथ त्यहाँनिर आन्दोलन भएको थियो।
नवराज सुवेदी,
मूलभूत रूपमा आयोजक चाहिँ अघि मैले भनेका तत्त व्यक्तिहरू, समूहहरू थिए। त्यसमा हाम्रो एउटा नैतिक समर्थन थियो, नेपालका लागि नेपालीको प्लस अन्य धेरै सङ्गठनहरूको चाहिँ एक प्रकारको नैतिक सङ्गठन थियो।
नेपालका लागि नेपालीको,
त्यसै गरी हाम्रो केशरबहादुर विष्ट लगायतका चाहिँ हाम्रो एउटा छुट्टै देशभक्त आन्दोलनको मोर्चा छ, त्यो मोर्चाको पनि एक प्रकारको नैतिक समर्थन थियो र हामीले त्यसमा समर्थन पनि जनाएका थियौँ। र त्यसमा हाम्रो उपस्थिति पनि थियो। उपस्थिति के मानेमा थियो त भन्दा शान्तिपूर्ण, अहिंसात्मक र एउटा चाहिँ प्रदर्शन गर्ने, त्यसमा चाहिँ अब आउने आगामी दिनमा आन्दोलनको घोषणा गर्ने भन्ने आयोजकको एउटा पहिल्यैको उद्घोष थियो। त्यो भावी आन्दोलन कस्तो हुन्छ र कसरी गर्ने भन्ने एउटा उद्घोष गर्ने, एउटा त्यसलाई डिक्लेयर गर्ने, फ्ल्यास गर्ने चाहिँ एउटा आन्दोलनको रूपमा त्यसलाई चाहिँ मञ्च तयार गरिएको थियो। त्यसै अनुरूप सम्पूर्ण देशवासीहरू र बाहिरबाट पनि यहीँ काठमाडौँमा हुनुहुनेहरू, यो काठमाडौँको आसपासका क्षेत्रका सम्पूर्ण नेपाली जनताहरूको चाहिँ उपस्थिति हुँदै थियो, बाक्लो रूपमा उपस्थिति हुँदै थियो।
तपाईँ फिल्डमै हुनुहुन्थ्यो है,
फिल्डमै थिएँ र हामी चाहिँ सुन्दै थियौँ।
गडबड कसरी भयो त सागरजी?
मञ्चमा भाषणहरू गरिराखिएको थियो। केही साथीहरू मञ्चभन्दा बाहिरको माहौलमा चाहिँ नारा लगाउँदै हुनुहुन्थ्यो। आन्दोलनका एउटा घोषित नारा हुन्छन्, एउटा अघोषित नारा हुन्छन्, त्यहाँनिर आन्दोलनको विभिन्न रूप थियो, तर शान्तिपूर्ण तरिकाबाटै आन्दोलनहरू गरिएका थिए र शान्तिपूर्ण रूपमै त्यहाँ धरना बस्ने कामहरू, नाराबाजी गर्ने काम भइरहेको थियो। त्यसै क्रममा चाहिँ नि मञ्चमा 81 अप्रत्याशित रूपमा सुरुमा चाहिँ मञ्चभन्दा बाहिरपट्टि दुई चारवटा टियर ग्यास छोडिएको छ। त्यो दुई चारवटा टियर ग्यास छोड्दै गर्दासम्म
आन्दोलनमा कुनै किसिमको भागदौड नहुँदै अथवा त्यहाँ उच्छृङ्खल गतिविधि नहुँदै टियर ग्यास हानिएको हो?
प्रहरीले कुनै पनि लाठीचार्ज नगरिकन आन्दोलनको मा लागेका मान्छेहरूले चाहिँ कुनै पनि प्रहरीलाई चाहिँ प्रतिकार नगरिकनै 81 टियर ग्यास प्रहार गरिएको छ। त्यो टियर ग्यास प्रहार गर्दै गर्दाखेरि हल्का भागदौड भयो र उताबाट प्रहरीले चाहिँ नै यता कान्तिपुरको बिल्डिङको साइडमा भनौँ न, त्यो बागमतीको पुलको साइडबाट चाहिँ दुई चारवटा टियर ग्यास छोडिसके पछाडि 81 त्यो एयरपोर्ट साइडको चाहिँ जुन घर जल्यो त्यो घरको छतमाथिबाट र यतापट्टि कोटेश्वरतिरको छतमाथिबाट 81 2-3तिरबाट चाहिँ लगातार टियर ग्यासहरू मञ्चतिर प्रहार गरियो।
मञ्चतिर त्यसरी अकस्मात प्रहार गरिसके पछाडि हामी त्यतै यो आसपासमा छौँ, यो कहाँबाट चाहिँ नि यस्तो एकैचोटि 81 टियर ग्यास फ्याँकियो, यहाँ त केही भएकै छैन, कहीँ कतै केही त भउन खोजेको होइन भन्ने कुरा भयो। र त्यो टियर ग्यास हानिसके पछाडि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यस आन्दोलनका चाहिँ नि प्रमुख कमान्डर भनिएका दुर्गा प्रसाईलाई चाहिँ नि अत्याधिक रिस उठ्यो होला सायद, त्यसैको झोँकमा चाहिँ उहाँले आँखा देख्नु भएन वा संयमतामा गाडीले चाहिँ नि लिएर जानुभयो।
गाडीले जोत्दै जानुभयो उहाँ,
उहाँको उद्देश्य प्रहरीलाई मार्ने खालको त थिएन, तर किन यस्तो गर्यौ, त्यसो हो भने हामी पनि तिमीहरूलाई चाहिँ पेल्छौँ भन्ने खालको उद्देश्यका साथ होइन।
अनि त्यसरी हुन्थ्यो त सर समाधान?
तपाईँलाई म भन्दैछु त्यस्तो त्यो गर्नु हुँदैन थियो, त्यो गर्नु हुँदैन थियो। तर एउटा कुनै संयोजकले वा कमान्डरले वा कुनै आन्दोलनकारीले त्यसो गरौँ भन्ने बित्तिकै प्रहरी त राज्य पक्ष हो नि त, उसले त संयमता गुमाउनु हुँदैन नि त। तत्कालै उनलाई एरेस्ट गरेको भएदेखि त्यो समाधान एउटा हुन सक्थ्यो।
होइन, अरू सामान्य मान्छेले गरेको भए प्रहरीलाई त्यो सहज थियो होला, जो कमान्डर रहेछ कमान्डर नै जोत्न गइसकेपछि।
अर्को कुरो होइन त्यो कुरालाई म अहिले जोड्छु, त्यो सही या गलत भन्ने कुरालाई अहिले म जोड्छु र घटना कसरी भयो त भन्ने क्रममा चाहिँ मैले जुन भन्दैछु, जसरी चाहिँ त्यसरी टियर ग्यास फाल्यो त्यो मञ्चमा 86-87 वर्षका नवराज सुवेदी हुनुहुन्छ, उहाँभन्दा पनि जेठा पनि मान्छे हुनुहुन्छ, त्यस्तै उमेरका मान्छेहरू हुनुहुन्छ होइन। त्यस्तो मान्छेहरू भइराखेको मञ्चमा चाहिँ 81 त्यसरी चाहिँ बरर कुनै लडाइँको मैदानमा चाहिँ दोहोरो भिडन्त भएको, हिजो सत्तापक्ष र माओवादीको बिचमा लडाइँ भयो जस्तो र पट्ट पड्काउनु पर्ने, त्यो त राज्य पक्षले चाहिँ त्यसलाई आतङ्कित गर्न खोज्यो नि त। तर जनताले के थाहा पाए,
तर त्यसमा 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 घिउ थम्ने काम चाहिँ धवल शमशेर र रविन्द्र मिश्रले गर्नु, उहाँहरूका विचार उत्तेजक भाषण पनि त हेर्नुहोस् न।
एउटा होइन म त्यसलाई पनि जोड्छु, त्यसलाई पनि म किन जोड्छु त भन्दाखेरि जब त्यो आन्दोलनमा आइराखेका शान्तिपूर्ण रूपमा आइराखेका जनताहरू जो छन्, जो नागरिकहरू छन्, जो विद्रोही छन्, उनीहरूले के थाहा पाए भन्दा हामीलाई किन यसरी चाहिँ टियर ग्यास फ्याँकिराखिएको छ, कहाँबाट फ्याँकिराखिएको छ भन्दा त्यसको लोकेसन यहाँनिर रहेछ भन्ने कुरो थाहा भएपछि जनताले के बुझ्यो भने राज्य चाहिँ नागरिकको घरमा बसेर, घरमाथि बसेर उसले त त्यसलाई त ब्यारेक पो बनाएको रहेछ, त्यो घरलाई त लगेर चाहिँ भयभरका के राखिएको छ त भन्दाखेरि टियर ग्यासका चाहिँ त्यहाँनिर पोकाहरू लगेर राखेर नागरिकतिर लगाइराखिएको छ।
ए पहिले नै त्यहाँ टियर ग्यासका पोका राखेर ती घरहरूलाई ब्यारेक बनाइएको थियो।
त्यो पहिले नै हो, घरलाई, त्यो घरलाई ब्यारेक बनाएर राखेको छ, घरलाई ब्यारेक बनाएको छ र त्यो मासलाई उत्तेजित बनाइसकेपछि त्यो उत्तेजित मास कसैले पनि कन्ट्रोल गर्न सक्ने अवस्थामा भएन र लगातार त्यो मासले चाहिँ ढुङ्गा प्रहार गर्यो र त्यो ढुङ्गा प्रहार गर्दै गर्दाखेरि अझ मञ्चबाट चाहिँ दुर्गा प्रसाई लगायतकाहरूले हामी अगाडि बढौँ तर यसरी चाहिँ नै त्यो व्यक्तिगत रूपमा प्रहरीलाई ढुङ्गा नहानौँ, वर्षा नगरौँ भनेर भनिएको भिडियो त तपाईँले हेर्नुभएको छ नि होइन। त्यहाँ प्रहरीलाई गएर मारौँ हानौँ भनेको होइन नि, प्रहरीले हानिसके पछाडि जनताले प्रतिकार गरेको, जनताले प्रहरीमाथि एट्याक गरेर त्यो घरमाथि एट्याक गरेर त्यो प्रहरीले चाहिँ नि प्रतिवाद गरेको होइन कि। यहाँ त पहिल्यै के गर्थ्यो त राज्य पक्षले चाहिँ नि पहिल्यै प्रतिकार गर्यो
भने यो राज्य पक्षका कारण यो भएको हो।
हो। राज्य पक्षका कारण चाहिँ प्रमुख दोषी चाहिँ म के ठम्याउँछु भने
भने राज्य पक्षका कारण ती घर जलेका हुन्, राज्य पक्षका कारण ती गाडी जलेका हुन्, राज्य पक्षका कारण व्यापारिक कम्प्लेक्स जलेका हुन्, जडीबुटी जलेको हो।
गल्तीको सुरुवात कहाँबाट भयो सुन्नु न। महाभारतको युद्ध 5वटा गाउँ नदिएको कारणले भएको, त्यो कसले नदिएको? दुर्योधनले नदिएको हो नि। हो, यस्तै हुन्छ युद्धमा, आन्दोलनमा जब एउटा सानो गल्ती हुन्छ नि, त्यो गल्तीको कारणले गर्दाखेरि
हेर्नुहोस् त, पत्रकार जिउँदै जलाइएका छन्, मान्छे गोली खाएर ढल्या छ, यसको कारक को कारक
एउटा कुरा कस्तो भने, एउटा कुरा के भने नि, पत्रकार जिउँदै जले कि जलेनन् भनेर कसले देख्यो? तपाईँले देख्नुभयो? त्यो कोही मान्छेले देखेको छ पत्रकार जिउँदै जलेको?
त्यही आइरहेछ।
उनलाई मारेर पहिला त्यहाँनिर लगेर हालियो कि उनी अप्रत्याशित रूपमा त्यो धुवाको कारणले बेहोस भएर त्यहीँ परे? कसैले नदेखेको कुरामा हामी एउटा थट्स बनाउन
होइन, कारण को त? 10 वर्षको युद्ध हुँदा 17,000 मान्छे मर्नुको कारण त हामी माओवादीलाई भन्छौँ नि सर, भन्दैनौँ?
एकदमै एकदमै हो।
राज्य पक्ष त त्यहाँ जोडिँदैन।
यो कारण
माओवादीले गरेको विद्रोहका कारण 17,000 मान्छे मरे भनेर तपाईँहरू भनिराख्नु भएको छ भने तिनकुनेको घटनाको कारक को त?
एकदमै
कसले गर्यो त्यो?
तिनकुनेको घटनाको कारक, पहिलो कारक राज्य पक्ष।
किन शान्ति सुरक्षा कायम गर्नु परेन राज्यले? निषेधित क्षेत्र घोषणा, तपाईँहरू आन्दोलनकारीहरू राज्यले निषेधित क्षेत्र घोषणा नगरेको भए, तपाईँहरूले नियन्त्रण नगरेको भए तपाईँहरू संसद भवनभित्र पस्नुहुन्थ्यो।
राज्यले शान्ति, सुन्नु न, राज्यले शान्ति सुरक्षा कहाँबाट यहाँ सुन्नुहोस्, जब नागरिकले चाहन्छ नि, संसद भवनको त कुरा छोडिदिनुहोस्, देशको कुनै पनि प्रधानमन्त्री बस्ने होस्, चाहे त्यो के भन्छ भद्रकालीमा पनि प्रवेश गर्छ क्या, नागरिकको शक्ति त्यति हुन्छ, तपाईँ हामीले देखेकै छौँ नि।
त्यो खुलाम खुल्ला प्रहरीले गर्न दिन्छ? तर नियन्त्रण गर्यो त प्रहरीले, सेना उत्रियो सडकमा।
तर सुन्नुहोस् न, जब राज्यले संयमता गुमाउँछ नि तब कसैको केही लाग्दैन। राज्यले एउटा नागरिकको घरलाई ब्यारेक बनाएर नागरिकमाथि गोली प्रहार गर्ने हो। सबिन महर्जन, उहाँप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ, जो पत्रकारको त्यहाँनिर मृत्यु भएको छ, शङ्कास्पद मृत्यु, उहाँप्रति पनि मेरो हार्दिक श्रद्धाञ्जली छ। म एकदम भावविह्वल हुन्छु, मान्छेको मृत्यु भएको छ, त्यसलाई सहज रूपमा लिनुपर्छ भनेको होइन।
म राज्य पक्षलाई एकोहोरो दोष लगाउन पनि चाहन्न, तर घटनाको सुरुवात कहाँबाट भयो र त्यो घटना कसरी बढ्यो भन्ने कुरामा चाहिँ मैले यहाँनिर प्रश्न उठाउन खोजेको मात्रै हो।
तर
मैले एउटा कुरा तपाईँलाई के भन्छु भने ती छवि महर्जन जसरी चाहिँ नि बाटोमा बसेको बेलामा हिँड्दाखेरि न यताबाट ढुङ्गा प्रहार भएको छ, न उता प्रहरीलाई केही पनि गरिएको छ, त्यस्तो अवस्थामा एक्कासी हिँड्दा हिँड्दैको मान्छेलाई गोली ठोक्न हुन्छ? त्यो त सर्वत्र रूपमा दृश्य कैद भएर आएको छ नि, त्यो त तपाईँले पनि देख्नुभयो नि। सारा मान्छेलाई के थाहा भइसक्यो भने राज्यको नियोजित योजनाका कारणले गर्दा, गणतन्त्रवादीहरूको नियोजित योजनाको कारणले गर्दाखेरि त्यो घटना घटेको हो।
यस्तै खालको कार्यक्रम भृकुटी मण्डपमा भइरहँदा शान्तिपूर्वक भएको छ।
हिजोका दिनमा
उनीहरू राज्यप्रति आक्रामकै छन्, ओलीप्रति आक्रामकै छन्,
हो त्यो उनीहरूको होइन, राज्यप्रति उनीहरू होइन, उनीहरू त राज्य पक्षको आन्दोलन हो। राज्यले राज्य पक्षसँग कसरी आन्दोलन के भन्छ त्यो भन्ने मात्रै हो।
कुशासनको विरुद्ध पनि त हो नि, भ्रष्टाचारको विरुद्ध पनि त हो नि।
यो जति पनि व्यथिति विसङ्गति यो 17-18 वर्षको गणतन्त्रको पिरियडमा जति पनि अहिले जनता असन्तुष्ट भएको छन् त्यो भृकुटी मण्डपमा गरिएको सभाका ती नाइकेहरूका कारणले भएको होइन। यो त्यो कुरालाई तपाईँ हामीले बुझ्नुपर्छ कि पर्दैन?
त्यहाँ त शान्त तरिकाले चल्यो त, हेर्नु त,
त्यो राज्य, उनीहरू त राज्यसँग मिलेर यो घटनालाई योजना बनाएर चाहिँ नि यहाँनिर जोडिएको छ नि। जब तिनकुनेमा कार्यक्रम सुरु भएकै छैन, प्रचण्डले आफ्नो भाषणमा होइन,
त्यो कुरो मिलेन है। प्रचण्डले अन्तिममा भाषण गरेका छन्, यो तपाईँहरूले अफवाह फैलाइरहनु भएको छ।
तपाईँ सुन्नु न,
सुन्नु सुन्नु, प्रचण्डले भनेको 4 बज्ने बेलाको भाषण हो प्रचण्डको, प्रचण्ड अन्तिम वक्ता हुन्।
प्रचण्डले
सुन्नु सुन्नु, तपाईँहरूले यो कुरा भनेको कुरा मिलिरहेको छैन।
त्यही आन्दोलनमा बस्ने मान्छेहरूका कुरा त्यहाँनिर कतिजना मरे मरेनन्, के गरे कसो गरे कसैलाई पनि थाहा छैन। उनले यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो योजनाबद्ध तरिकाले गरिएको नागरिकप्रति गरिएको हिंसात्मक रूपमा गरिएको बर्बर दमन हो।
यहीँको कुरा त्यहीँ किन थाहा हुँदैन सर? सामाजिक सञ्जालको यत्रो अहिले विकास भएको छ।
यो राज्यले गरेको दमन हो। एउटा नागरिक, तपाईँ त्यहाँको घरको पल्लो घरको मान्छेलाई सोध्नुहोस्, ओल्लो घरको मान्छेलाई सोध्नुहोस्, घटना कसरी घट्यो भन्ने कुरा तपाईँ सोध्नुहोस् न।
ल ठिक छ, राज्यको दमन हो, राज्य एकदम, तर ती घरहरू किन जलाइए,
यसलाई राज्यको गम्भीर त्रुटि भयो, दमन भयो। त्यो दमनलाई त्यो घर त यदि त्यो घरमा राज्यका पक्षका मान्छेहरूले नियन्त्रण,
गाडीहरू किन जलाइए? होइन होइन, त्यसपछि गाडी जल्दै गए, पार्टीका कार्यालयहरूमा आक्रमण भए, व्यावसायिक भवनहरूमा आक्रमण भए, जडीबुटी केन्द्रमा आक्रमण भए।
त्यो त यस्तो छ, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यसमा पनि राज्यको कति फितलो प्रस्तुति थियो, प्रहरीको कति कम उपस्थिति थियो तपाईँलाई थाहा छ? किन प्रहरीको कम उपस्थिति भयो तपाईँलाई थाहा छ? सबै प्रहरीहरू चाहिँ भिआइपीको घरहरू सेक्युरिटी गर्नका लागि लगिएका थिए। आज राज्य कति डरको अवस्थामा छ? राज्य कहाँ गए प्रहरीहरू? त्यहाँ जम्मा 500-700 प्रहरी पनि परिचालन गरिएको थिएन। त्यसमाथि प्रहरीलाई चाहिँ स्पष्ट रूपमा निर्देशन गरिएको थिएन। भास्कर राजकर्णिकारले मैले फोन गर्दै गर्दाखेरि उठाउनु भएन, यहाँ यस्तो घटना घटिरहेको छ तपाईँहरू जानुहोस् भन्दै गर्दाखेरि 50 जना प्रहरी गएर चाहिँ त्यहाँनिर नियन्त्रण गरेको भए नियन्त्रण हुने अवस्था थियो।
भास्कर राज कर्णिकारमाथि अर्को प्रश्न पनि उठेको छ, त्यो आन्दोलनको अघिल्लो दिन उहाँले चाहिँ एउटा भेला गराएर यसको तयारी गर्नुभएको थियो भनेर।
त्यो त त्यो पक्ष छुट्टै हो, त्यो पक्ष छुट्टै हो। कहाँको कुरालाई लगेर कहाँ जोडेर भास्कर राजकर्णिकारले मेरो पत्रकार मारिदिनुहोस् भनेर भन्या हो र होइन नि। त्यो कुरालाई लगेर जोड्न थालियो भनेदेखि त कुराको आरोप त जसलाई पनि लाग्छ, तपाईँलाई पनि आरोप मैले लगाइदिन सक्छु, मलाई पनि जसकोले पनि बाटो हिँड्ने मान्छेले आरोप लगाइदिन सक्छ, तर त्यो कति तथ्यपरक छ भन्ने कुरा चाहिँ नि हामीले बुझ्नुपर्छ।
त्यो भने होइन नि त, मैले उहाँमाथि पनि त आरोप लागिरहेछ नि,
वास्तवमा राज्य पक्षले अहिलेसम्म निष्पक्ष रूपमा त्यो क्रिसको आन्दोलनमा भएका घटनाहरूको विषयमा छानबिन हुनुपर्छ भनेर कुनै आयोग बनाएको स्थिति छ?
कसैलाई पनि नछोड्ने, सबलाई कारवाही गर्ने भनिरहेछ त।
कसैलाई पनि। खालि त्यही त हो नि, त्यही त हो नि।
धवल शमशेरदेखि रविन्द्र मिश्रसम्मलाई पक्राउ गरिसक्यो।
उहाँहरूको कुरा नै धम्कीको भाषा छ, उहाँहरूको कुरा नै के भन्छ चाहिँ दमनको कुरा छ।
अब यो नि सर, तपाईँहरूले पनि एकपटक यसलाई सोध्नुभयो होला नि, जस्तो यसको जनकमान्डर दुर्गा प्रसाई, जनकमान्डर नै फरार हुनुहुन्छ, कसरी लडाइँ जित्नुहुन्छ तपाईँहरू?
यो एउटा कुरा यस एकदमै हो।
हेर्नु त, जनकमान्डर अघिल्लो दिन नारायण हिटीमा के अरे निर्मल निवासमा पुगेर राजा ज्ञानेन्द्रसँग सल्लाह गरिसकेपछि यो स्थिति आयो भनेर राजा ज्ञानेन्द्रको टाउकोमा दोष हालिदिएका छन्।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्रुटि
त्यति मात्रै होइन, राजा ज्ञानेन्द्रको राहदानी रद्द गर्ने कुरा गर्दैछन्, सुरक्षा सुविधा कटौती गर्ने कुरा गर्दैछन्, दिएको त्यो राज्य पूर्व राष्ट्र प्रमुखको हैसियतले पाएको सुविधा कटौती गर्ने कुरा गर्दैछन्, जेल हाल्नेसम्मका कुरा गर्दैछन् राजा ज्ञानेन्द्रलाई। हेर्नुहोस् त, तपाईँहरूको जनकमान्डरको गल्ती हो कि निर्मल निवासको गल्ती हो कि उहाँले भेट्नु भएको हो कि होइन, जनकमान्डर कसले बनायो अनि जनकमान्डर कहाँ हुनुहुन्छ? यसरी चाहिँ लडाइँ त्यो द्वन्द्व अराजक गतिविधि गराइदिएर फरार हुन मिल्छ
सबभन्दा पहिला चाहिँ म तपाईँलाई के भन्छु भने राजसंस्था चाहिन्छ भन्ने पक्षधरहरूको सबैजनाको जनकमान्डर दुर्गा प्रसाई होइनन्, केही त्यसका पक्षधरहरू चाहिँ नि हरूका हुन्। त्यहाँनिर समर्थन जनाउन गएका मान्छेहरू बेग्लै तरिकाबाट गएका थिए।
भने त्यो कार्यक्रम दुर्गा प्रसाईकै हो।
हो, मैले भन्दैछु त सुन्नु न, त्यो कार्यक्रम उनले आयोजना गरेको एकल आयोजनामा अरूले समर्थन जनाएका हुन्। यो कुरालाई त पहिलो कुरा बुझिदिनु पर्यो होइन।
जस्तो अस्ति भृकुटी मण्डपमा गरेको कार्यक्रम देख्दाखेरि त प्रचण्डले गरेको देखिन्छ, तर त्यसको आयोजकहरू त कतिजना थिए भन्ने कुरा हो नि त, समर्थन कति जमायो हो।
आयोजक मोर्चा नै थियो, समाजवादी मोर्चा थियो,
यहाँ पनि प्रमुख आयोजक चाहिँ दुर्गा प्रसाई हुन्, उनको अभियान हो र त्यसमा समर्थन जनाउने नवराज सुवेदीको जनआन्दोलन परिचालन समिति वा जनआन्दोलन कमिटी, त्यसै गरी हामी लगायतका स्वतन्त्र प्लस केही पार्टीका साथीहरू थियौँ। त्यसमा बीपी काङ्ग्रेस थियो, अनि केशरबहादुर विष्टजीको चाहिँ राष्ट्रिय शक्ति थियो, त्यसै गरी अन्य थुप्रै थियो। राप्रपाको पनि त थियो नि त छुट्टै होइन, त्यहाँनिर राप्रपाका मान्छे चाहिँ गएका थिएनन्, राप्रपाका महामन्त्री गएका छन्, उपाध्यक्ष गएका छन्, अन्य नेताहरू गएका छन्।
तर अध्यक्षहरू गएका छैनन्, वरिष्ठ नेताहरू गएका छैनन्, उनीहरू कहाँ छन्?
अब त्यो त पार्टी हो।
राजा चाहिन्छ भन्ने शक्ति छैनन् त्यहाँ, पछि आएका मान्छे छन् त्यहाँ।
त्यहाँनिर कुरा चाहिँ कस्तो त भन्दाखेरि यो एकल रूपमा चाहिँ नि सबैको थियो, तपाईँहरू सबैको कमान्डर फलानु थिए भन्ने हिसाब किताबले त्यो मेरो कमान्डर हो भनेर तपाईँले भनिदिनु भयो भनेदेखि म त्यसलाई मान्ने पक्षमा छैन।
भनेपछि उहाँ जन कमान्डर होइन।
होइन, उहाँलाई कमान्डर त्यो दिनको रूपमा तोकियो होला, त्यो तोकिने कुरा चाहिँ कसरी भयो भन्ने कुराको सबैको जवाब दिने पक्षमा म छैन र म त्यो सामर्थ्य बोक्दिनँ। तर म यति के छु त भन्दा मैले त्यहाँ उपस्थिति हुँदाखेरि घटनामा जे कुरा देखेँ त्यसलाई मैले सत्य तथ्यको रूपमा त भनिदिनुपर्छ नि त, यो त मेरो कर्तव्य हो नि त। जे कुरा देखियो। अझ तपाईँलाई म एउटा कुरा भनौँ, त्यो घटनामा प्रहरीको के भन्छ दमकल आउँछ निभाउनलाई, उसले सक्दैन, त्यसरी चाहिँ नि चार्ज गरिएको छ। तपाईँ एउटा कुरा त्यहाँ नसके यहाँ सुन्नुहोस् न, फेरि मैले तोडेँ भनेर त्यसरी नभन्नु न, किनभने मैले त यतिसम्म भूमिका निर्वाह गरेको हो कि लगभग लगभग 20-22 जना प्रहरीहरूलाई चाहिँ नि बचाएर प्रहरीको के भन्छ समूहमा लगेर सकुशल फिर्ता गरिदिएको छ।
तोडफोड गर्नु पऱ्यो नि त दमकल तपाईँहरूले आन्दोलनकारीले।
प्रहरी हाम्रो दुश्मन होइन, मैले मञ्चबाट भन्नुहोस् भनेर म आयोजकहरूलाई भनेको छु, किनभने मेरो कार्यक्रम थिएन, म माइक गएर खोज्न सक्ने बोल्न सक्ने हैसियतमा म थिइनँ। मैले उहाँलाई भनेको छु हाम्रो निशाना प्रहरी होइन, प्रहरीले गल्ती गरो, त्यहाँबाट टियर ग्यास हानेको छ, त्यहाँबाट गोली बारुद हानेको छ, हामीले त्यो गल्ती गर्नु हुँदैन कि यो घरलाई तोडफोड गर्नु हुँदैन साथीहरू भनेर मञ्चबाट भन्नुहोस् भनेको छु मैले त, होइन। त्यस्तै खालको अभिव्यक्ति चाहिँ दुर्गा प्रसाईले, धवल शमशेरले, हामी अगाडि बढौँ हामी।
कहाँ धवल शमशेर र रविन्द्र मिश्रको अभिव्यक्ति हेर्नुहोस् त कति उत्तेजना पैदा गर्ने छ।
अनि अर्को कुरो सुन्नुहोस्, उत्तेजना पैदा गर्ने भन्नाले गएर घरै जलाइदिउँ, पुलिसै मारिदिउँ भन्न त भन्नुभएको छैन नि। अगाडि बढौँ साथीहरू, हामी नडराउँ, हामीले अगाडि बढ्नुपर्छ, आन्दोलनमा बस्नुपर्छ भन्ने हिसाब किताबले चाहिँ भन्नुभएको हो नि त। त्यसलाई चाहिँ अतिरञ्जित गरेर उहाँहरूले नै उक्साउनु भयो भनेर भन्ने कुरा संयमित भएर अगाडि बढौँ।
होइन, संयमित हुनुहोस् पो भन्नु पर्यो त्यसो भए त।
त्यो कुरा केही त्रुटि भयो होला, त्यो प्रेसरको बेलामा के बोल्ने भन्ने कुरा चाहिँ नि त्यहाँ लेखेर ल्याएको वक्तव्यबाजी गर्ने समय थिएन नि त। घटना कति छिटछिटो भइराखेको थियो, त्यहाँ कसलाई गोली लाग्छ भन्ने कुरामा चाहिँ मञ्चमा ड्याङ्की ड्याङ गोली हानिएको छ। गोली हानियो कि टियर ग्यास हानियो साधारण जनतालाई त थाहा हुँदैन नि त। ब्राङ्की ब्राङ खसिराखेको छ मञ्चको माथिको पर्दामाथिबाट। तपाईँ त्यो युद्धको अवस्थाको लागि अन्दाज गर्न सक्नुहुन्छ कति कहाली लाग्दो स्थिति भयो, त्यहाँ कस्तो भागाभागको स्थिति भयो, भागदौडमै मान्छे मर्न सक्थे, त्यस्तो स्थिति बनाइदियो राज्यले एक्कासी शान्तपूर्वक बसिराखेको ठाउँमा। त्यो स्थितिलाई चाहिँ निहाल्नु पर्दैन। अनि रविन्द्र मिश्रले र फलानु धवल शमशेरले के बोले भनेर वेद पाठ गरे कि गरेन भनेर युद्धको भूमिमा चाहिँ नि तिमीले किन वेदको ऋचा पढेनौ भनेर भन्न सुहाउँछ?
तर आन्दोलनको नेतृत्व, आन्दोलनको कमान्डर,
हो, उनीहरू पनि आक्रोशित भए, सुन्नु न, उनीहरू आक्रोशित भए होला, उनीहरूसँग अनुभव कम थियो होला, तर त्यसको उद्देश्य, त्यसको मतलब मान्छे गएर मारौँ। के रविन्द्र मिश्रले गोली ठोकेर सबिन महर्जनलाई मारे हुन्? के रविन्द्र मिश्रले गएर आगो लगाएका हुन्, जलाएका हुन्? त्यो घटनाको सत्य तथ्य तपाईँलाई थाहा छ?
तर माहौल गडबड पार्नमा त उहाँहरूको पनि हात छ
त्यो घटनामा ट्रेन्ड मान्छेहरू पठाइएको छ।
हो र।
प्रहरीसँग को जान्छ जुझ्नलाई? प्रहरीको बन्दुक खोज्न तपाईँ जान सक्नुहुन्छ? एउटा ट्रेन प्राप्त मान्छे नगइकन ती आन्दोलनकारी घुसपैठ गर्ने मान्छे होइनन्।
त्यो बन्दुक खोज्ने आन्दोलनकारी होइनन् खोज्ने
त्यो कोटेश्वरमा राजावादीले तोडफोड गरेको हो, नियोजित रूपमा त्यस्ता मान्छेहरू खटाइएको छ, लुटेर खटाइएको छ।
होइन। अब तपाईँहरूले गरेको कार्यक्रममा त जिम्मा त तपाईँहरूले लिनु पर्यो नि, जसरी पनि चिन्न सक्नु पर्यो, नियन्त्रण गर्न सक्नु, व्यवस्थित गर्न सक्नु पर्यो।
अब कहाँ कहाँ गएर यो देशैभरि कहाँ कहाँ घटना हुन्छ। अब त्यहाँ कार्यक्रम गरियो, अब उहाँ धनगढीमा के भन्छ गाडी एक्सिडेन्ट भएर मान्छे मऱ्यो होला, अब त्यो दिनको सबै घटनाको जिम्मा लिन्छ त?
होइन सर, त्यो कोटेश्वरको जुन रणमैदान बन्यो त्यो सम्पूर्ण जिम्मा चाहिँ राजा ज्ञानेन्द्रले लिनुपर्छ भनेर त संसदभित्र दलहरूले भन्न थाले, प्रधानमन्त्रीले भन्ने, मन्त्री परिषदले भन्यो।
हो, त्यो कसरी भयो सुन्नु न, त्यो त उनीहरूले भनेको कुरा उनीहरूले भन्दै गर्छन् त, त्यो सम्पूर्णको जिकिर यो हो भनेर लगेर चाहिँ नि थुन्ने सक्ने स्थितिमा चाहिँ नि उनीहरूको मत बनाउन् न त।
त्यो उनीहरूले के आधारमा भनिरहेछन् भने आन्दोलनको अघिल्लो दिन जनकमान्डर दुर्गा प्रसाईले निर्मल निवासमा जब राजासँग 2 घन्टा बिताउनु भयो नि,
अर्को कुरा म तपाईँलाई एउटा कुरा, म एउटा कुरा सुन्नु न, यो कुराको पुष्टि कसले गर्छ? 2 घन्टासम्म निर्मल निवासमा उनले पो भने त त्यो कुराको सत्य तथ्य खोज्न सकिने आधार छ?
आफै भने होइन कमान्डरले,
उनले त्यतिकै हावा कुरा भने कि 2 घन्टा गएर बसेर चाहिँ तिमी गएर मान्छे मार भनेर पठाए भन्ने कुराको यथार्थता कोसँग छ?
मान्छे मार होइन, तर उहाँकै निर्देशनमा गरे भन्ने।
तपाईँ एउटा कुरा के भन्नुहोस् भने आन्दोलनमा सबिन महर्जनको जसरी एक प्रकारले राज्यबाट गोली प्रहार भएको छ निर्मम ढङ्गबाट, त्यो कायरता हो, त्यो कायरता हो, त्यो प्रहरीको कायरता हो।
दुर्गा प्रसाईले अघिल्लो दिन के भनेको थिए, 100 जना मान्छे मर्नका लागि तयार छ।
यस्तो कायरता नेपाल प्रहरीले देखाउनु हुँदैन। यदि नेपाल प्रहरीको गोलीभन्दा बाहेक अर्को गोली कसैले हानेर मारेको छ भने सत्य तथ्य छानबिन गर्नुपर्छ। नागरिकमाथि यति ठुलो दमन गर्न पाइँदैन। म यहीँबाट एकदम स्ट्रङली आवाज उठाउँछु, स्ट्रङली तपाईँको मिडिया मार्फत भन्छु राज्यलाई, यसरी नागरिकलाई, नियत्ता नागरिकलाई गोली ठोकेर मार्न पाइँदैन।
घुसपैठ हो
त्यो दूरी कति डिस्टेन्समा छ तपाईँले हेर्नु भएको छ? कहाँदेखिको मान्छे कसरी त्यो डिभाइडरमा बसिराखेको मान्छेलाई चाहिँ सिधै चरालाई उडाए जस्तो गरेर चाहिँ ड्याङ्गै गोली ठोकेर छातीको ठाउँमा चाहिँ लगेर चाहिँ गोली ठोकेर मारिएको छ। कम त दर्दनाक स्थिति छ त्यहाँनिर, मान्छे बङ्गै ढलेको छ। ऊ के लड्न गएको थियो? हतियार थियो उसँग?
भनेपछि आन्दोलनमा तपाईँलाई लाग्छ
उसले ढुङ्गा उठाएर हानेको थियो? थिएन नि। अर्को कुरा, पत्रकार, एभेन्युजका पत्रकारको, फोटो पत्रकारको जुन मृत्यु भएको छ त्यो शङ्कास्पद छ, त्यसको छानबिन हुनुपर्छ। एकोहोरो रूपमा चाहिँ राजावादीहरूले लगाए, राजावादीहरूले लगाए, त्यहाँ आगो राजावादीहरूले लगाएको छैन। आगो तल चाहिँ ती माथिबाट फ्याँकिएका चिजबिजहरूमा चाहिँ तल आगो लगाएका छन् आन्दोलनकारीहरूले, तर माथि आगो तिनै माथि बसेका प्रहरीहरूद्वारा लगाइएको छ।
तालचा कसले लगायो?
त्यो सबैले देखेका छन्, हामीले आँखाले देखेका छौँ। त्यस्तो कुरा गरेर हुन्छ? घटनालाई अतिरञ्जित गर्न खोजेर हुन्छ?
तालचा कसले लगायो पत्रकारको?
तालचा त कसले लगायो, कसले लगायो, म पनि त्यहाँ थिइनँ, गएको थिइनँ, तालचा लगाएको भिडियो मात्रै देखिन्छ।
होइन, पुलिसले तालचा लाएर पत्रकार मार्नुपर्ने कारण के छ?
अब शङ्का त मान्छेले गरेका छन् नि, उनले सबै त्यहाँनिर ब्यारेक बनाएर राखेका थिए, डङ्की डङ्क सेल। तपाईँ त्यो आगो जब लाग्यो त्यहाँ पछाडि पणङ पणङ आफै पड्किएर चाहिँ टियर ग्यास फ्याँकिएको पतपति निक्लेको देख्नु भएन? कसरी ती टियर ग्यासहरू पड्किए त अटोमेटिक? कसरी त्यो छतमाथिबाट चाहिँ नि सादा पोसाकका चाहिँ चार पाँचजना मान्छे ओर्लिराखेका छन् त? ती मान्छे कहाँ गएर त्यसरी बसे त? कसरी ताकेर बसिराखेका छन् ती मान्छेहरू? कलेजभन्दा उतापट्टि पनि गएर मान्छेहरू चाहिँ बसेका छन्, एउटा कलेज छ त्यहाँनिर।
भनेपछि दुर्गा प्रसाईले हिजो एउटा भिडियो सन्देशमा भने नि, मलाई सार सुटर खटाएर मार्ने त षड्यन्त्र गरिएको थियो, मलाई इन्काउन्टर गर्नका लागि प्रधानमन्त्रीको निर्देशन थियो, त्यसकारण म भागेँ भनिरहेछन् नि।
हो, त्यो पनि त्यो कुराकै हो, त्यो कुराको सत्य तथ्य छानबिन गर्नका लागि त स्वतन्त्र एउटा आयोग बनाउनु पर्छ त, होइन? यसरी नागरिकलाई मार्दै गर्दा गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन? म यहीँबाट भन्छु, गृहमन्त्री रमेश लेखकले यो घटनाको सत्य तथ्य छानबिन नहुन्जेलसम्म राजीनामा दिनुपर्छ उनले। त्यसरी नागरिक मार्न पाइन्छ?
भने यसको सम्पूर्ण दोष चाहिँ सरकारकै हो।
अनि यो घटना जसरी नागरिकहरू चाहिँ प्रताडित भएर गुम्सेर आज मान्छे यति यति अप्ठ्यारो अवस्थामा छ कि तपाईँ म लगायतका सम्पूर्ण देशमा बसेका मान्छेहरू यति अप्ठ्यारो स्थितिमा छन् कि यसबाट केही निकास पाइन्छ कि भनेर आशले आएका मान्छेहरूलाई दबाउने, बर्बर दमन गर्ने, त्यसभित्र राजनीति गर्ने, घुसपैठ गर्ने यस्ता क्रियाकलाप गर्न सुहाउँछ?
भनेपछि यसको सम्पूर्ण दोषी राज्य हो भनेर यहाँ भन्नु, तपाईँहरू आन्दोलनकारीको दोष छैन।
सम्पूर्ण रूपमा त राज्यलाई म एकोहोरो दोषी दिइराखेको छुइनँ। दोषको सुरुवात, दोषीको सुरुवात, घटनाको सुरुवात र यो घटना होस् भन्ने मनसायका साथ राज्यले प्लान गरेको छ या राज्य पक्षमा बस्ने या कुनै न कुनै षड्यन्त्रकारीले, यसको योजना बनाएको छ।
त्यो कहिले कसरी थाहा हुन्छ त को हो षड्यन्त्रकारी?
त्यो त सत्य तथ्य छानबिन गरौँ न।
कसले राज्यबाट तपाईँलाई त्यो आशा छ? नेपाल
यो राज्यबाट आशा छैन भने अब आउँछ नि त, जनताले ल्याउँछ नि त आफ्नो किसिमको राज्य।
यस्तो तरिकाले तपाईँहरू सफल हुनुहुन्छ आन्दोलनमा?
यो तरिका हुनु हुँदैन।
हेर्नुहोस् त मारपिट,
कसैको पनि उद्देश्य त्यहाँ थिएन, त्यहाँका घरपट्टिले भनिराखे।
जनता त्राइमाम छन्।
सुन्नु न,
राजाको अलिकति क्रेज बढेको थियो, त्यही पनि यो आन्दोलनले राजाको क्रेज घटाइदिए भनेर तपाईँहरूमाथि आरोप छ।
यो केही पनि बिग्रेको छैन। दुनियाँलाई थाहा छ, दुनियाँलाई थाहा छ।
दुर्गा प्रसाईले राजाको क्रेजै समाप्त पारिदिए भन्छन्,
होइन, दुर्गा प्रसाई भाग्नु हुँदैन थियो, दुर्गा प्रसाई यसरी निस्किनु हुँदैन। उनको आफ्नो कुरो उनले आफ्नो बयान देलान्। सुन्नुहोस्, उनले आफ्नो कुरो भन्लान्, त्यसमा मलाई आपत्तिको विषय भएन। दुर्गा प्रसाई न मेरो अभियानका हुन्, न मैले चिनेको छु, न त मसँग उनको कुनै व्यक्तिगत सम्बन्ध छ। तर उनको कुरो उनले भन्लान्, सुन्नु न, उनको कुरो उनले भन्लान्, उनको कुरोलाई पनि त हामीले बुझिदिनुपर्छ।
तर राजाको क्रेज घटाउनुमा त उनको भूमिका देखियो नि त।
मलाई सार सुटर लगाएर मार्न लागि थियो, त्यस्तै खालका मान्छेहरू माथिबाट तल झरेका छन् कि छैनन्? उनले भनेको कुरा त्यहाँ मिल्छ कि मिल्दैन? त्यसलाई पनि त हामीले हेरिदिनुपर्छ। मान्छे हो, डराउँदैन, बोल्ने एउटा कुरा हो। आगोमै गएर हाम फालिदिन्छु भन्ला, तर साँच्चैको गएर हाम फाल्छ, त्यति मूर्ख हुन्छ?
तर कमान्डरै भागेपछि अब आन्दोलन हुन्छ?
सुन्नु न, कमान्डर भागेको हो या होइन या कहीँ बसेको छ, त्यसो भए राज्यले खोजेर ल्यायो भने त यत्रो सबल राज्यले, राज्य पारी पुगे कि वारीमै छन् कि होइन, बा अरू कसैको घरमै बसिरहेका छन् कि, बा राज्यले नै लुकाएर यहाँ घटनालाई अतिरञ्जित बनाउन लुकाएर राखेको छ कि, या उनलाई फेरि मार्ने योजना पो छ कि?
पारी पुगिसके भन्छन्। अनेक अनेक शङ्का आशंका छ है।
यस्तो शङ्काको विषयलाई लिएर चाहिँ हामीले आफ्नो एउटा पब्लिक थट्स बनायौँ भनेदेखि हामी कहीँ पनि पुग्दैनौँ। ल मानौँ राजावादीहरूले विद्रोह गरे, ल मानौँ राजावादीहरूले हिंसात्मक प्रदर्शन गरे, त्यसको मतलब के यो सबै समस्याको समाधान अब भोलि नै जिउका त्यौँ सकिन्छ? ल हामी गणतन्त्रवादी भइदिउँ अरे, हामीले धर्मको कुरा पनि छोडिदिउँ अरे, हामीले केही एकै रुपियाँ केही पनि बोल्न छोड्यौँ अरे, के जिउका त्यौँ यो देशको समस्या आजको भोलि समाधान हुन्छ?
के हो त समस्याको समाधान?
समस्याको समाधान भनेको हिजोको दिनमा राजाले दलहरूसँग सम्झौता गर्दा भएको थियो।
त्यो त केपी ओलीले आज संसदमा बोलिसके, राजाबाट धोका भो, हिजोको सम्झौता अनुसार राजा चलेनन्, पूर्व राजाको हैसियतले राज्यले दिनुपर्ने सेवा सुविधा सबै कुरा हामीले दिँदै थियौँ, राजाबाट धोका भयो, संविधान मानिएन, संसद जस्तो गरिमामय ठाउँमा आएर राजाको बारेमा बोल्न लगाइयो, अराजक भइयो, राजावादीको कुरा गरियो, यो सही छैन।
हिजो दलहरूले आन्दोलन गरे, त्यो विषय छुट्टै हो।
केपी ओलीले भने सुन्नु भएन? तपाईँहरू संविधान मानिरहनु भएको छैन?
संसदमा केपी ओलीकै दुई तिहाईको सरकार छ, के के बोल्ने के के नबोल्ने भनेर आचार संहिता कानुन पारित गरे भइगयो त।
अहिलेको संविधानले राजा चिन्छ र संसदमा बोल्न
अहिलेको संविधानले राजा चिन्दैन कि इतिहासै बिर्सिन्छ त अहिलेको संविधानले?
राजा भनेर उल्लेख छ संविधानमा? राजा उल्लेख छ?
संविधानमा राजा छैन भन्ने बित्तिकै त्यहाँ संविधानमा जे जे कुरा लेखिएको छ
संविधान मान्नु भएन तपाईँहरूले, सांसदहरूले, राप्रपाका 14 जना सांसदहरूले संविधानको उल्लङ्घन गर्नुभयो, केपी ओली भन्दै हुनुहुन्छ।
त्यो सबभन्दा ठुलो कुरो के हो भने यो देशको सबैभन्दा ठुलो राजावादी भनेको केपी ओली हुन्, जसले राजावादीको मत ल्याएर जितेर आज प्रधानमन्त्री भएको छ। त्यही मान्छेले राजा चाहिँ नि यो त्यो अत्यन्तै हास्यास्पद र अनाडीको कुरा, यो अनाडी हो।
फेरि जसले राजाको कुरा गरिरहेछ, गणतन्त्रको विरोध गरिरहेछ, उही मान्छेले एमालेको मत पाएर चुनाव जितेको छ।
सुन्नुहोस् न,
फेरि अब के भन्ने त सर?
यहाँ सुन्नु न, हो यही कुरा त यहाँ नेपालमा चाहिँ अब गजाङ गुजुङ भएको छ त, यसलाई मिलाउनु पर्छ भनेको त। यस्तै यस्तै भइदियो र त देशको हालत यस्तो स्थिति भयो त। जो मान्छेले यही संविधान 2072मा नभएको कुरालाई संसदमा ओभरटेक गरेर चाहिँ संसदै विघटन गर्दै दुई दुईचोटि प्रमाणित रूपमा चाहिँ संविधान मिच्ने मान्छे हो भनेर अदालतबाट चाहिँ ट्याग लागेको मान्छे छ, उसैले संविधान चाहिँ नि एकदम खतरा हो भनेर, म चाहिँ खतरनाक मान्छे हो भनेर व्याख्या दुनियाँले त पत्याउला, तर हामी जतिको मान्छेले चाहिँ पत्याउँदैनौँ।
तर सर एउटा कुरा के,
यो चाहिँ संसारलाई घामलाई हत्केताले छल्न खोजे जत्तिकै सफेद झुट बोल्न हुन्न क्या।
तर सर एउटा गजबको कुरा के
र अब म तपाईँलाई के भन्दैछु भने, अघि तपाईँले निकास के हो भनेर भन्नुभयो नि, जसरी राणाहरूले पनि सम्झौता गरे यो देशमा, जब उनीहरू जब नागरिकहरू चाहिँ उनीहरूको विरुद्धमा भए, 2047 सालमा राजा र राजनीतिक दलहरूको बिचमा सम्झौता भयो होइन, राजाले राजनीतिक दलहरूसँग सम्झौता गरे। 62-63मा पनि त्यसै गरी एउटा सम्झौताले यो देशलाई अगाडि बढायो होइन, यहाँसम्म लिएर आयो। भने अबको दिनमा पनि राज संस्था समर्थित जुन दलहरू भनौँ या अभियानकर्मीहरू भनौँ या जनआवाज बोल्नेहरू भनौँ या हिन्दू धर्मप्रति आस्था राख्ने वा सनातन धर्मप्रति आस्था राख्नेहरू भनौँ, उनीहरूको आवाजसँग यो राज्य पक्षले एउटा सम्झौता गरेर अगाडि बढ्दाखेरि के फरक पर्छ त?
गर्छ जस्तो लाग्छ तपाईँलाई?
जब यो देशको यो अहिलेको संविधान सातौँ संविधान हो नि, छवटा त च्यातेरै सातो ल्याएको होला नि त, छवटालाई त टोकरीमा फ्याँकेरै सातो ल्याएको होला नि त, यो सातौँलाई फ्याँकेर पनि आठौँ ल्याउँदा चाहिँ के आश्चर्य हुन्छ त?
अनि आठौँ फ्याँकेर नौ ल्याउने फेरि।
दुईचोटि यो देशमा संविधान सभाको चुनाव हुन्छ भने तेस्रो पटक फेरि संविधान सभाको चुनाव गरौँ न त, के फरक पर्छ? पहाड खस्छ। यहाँ एउटा जबरजस्त अभिमत बनाउन खोजिराखिएको छ। तीनकुनेमा भएको घटना नियोजित रूपमा योजनाबद्ध तरिकाले कसरी हुन्छ राजा ज्ञानेन्द्रलाई तान्ने षड्यन्त्र हो। न राजाले कसैलाई कमान्डर तोकेको, मेरो विचारमा है, म आधिकारिक रूपमा भन्दै छैन, जहाँसँग मैले राज संस्था राजाको विषयमा मैले चिनेको छु, न राजाले कमान्डर तोक्नुभयो, न राजाले कसैलाई भेटेर यसो गर भन्नुभयो। आफ्नो समर्थनमा वा हिन्दू धर्मको पक्षमा सनातन हिन्दू राष्ट्र चाहिन्छ भनेर मैले भोलि नारा लगाएँ भने अब पशुपतिनाथलाई कारवाही गर्ने त, पशुपतिनाथलाई कारवाही गर्ने, पशुपतिनाथको संरक्षण गर्नुपर्छ भनेर मैले नारा लगाएर चाहिँ आन्दोलन भयो र त्यो त्यहाँ चाहिँ घुसपैठ भएर हिंसा प्रतिहिंसा भयो भनेदेखि अब के पशुपतिनाथलाई लगेर चाहिँ नजरबन्दमा राख्ने? राजा ज्ञानेन्द्र त्यस्तै पशुपतिनाथको जस्तो भूमिकामा चाहिँ चुपो लागेर बसिराखेको स्थितिमा हो यो त नियोजित रूपमा घटना घटियो भएछ गरे भएको त एउटा
तर हेर्नुहोस् त, सम्पूर्ण दोष उहाँले लगाइयो, राजधानी खारेज गर्ने कुरा भयो, उहाँको पासपोर्ट, सुरक्षा कटौती गर्ने, सुविधा कटौती गर्ने
नागरिकको हैसियतमा शान्तपूर्वक बसिराख्नु भएको राजा जसले एउटा विज्ञप्ति निकाल, उनीहरूले त यो देशको सम्पूर्ण समस्याको अझै पनि कारक तत्त्व नै राजा हो भनेर देखिरहेछन्, आफूलाई त देख्दैन नि त कसैले, होइन?
प्रमुख कारकै उहाँ हो भनेर भनिरहेछन् त प्रधानमन्त्रीदेखि लिएर मन्त्री। ए सर, बालेन शाह त स्वतन्त्र हुन् नि त, महानगरका मेयर हुन् नि त, राजा ज्ञानेन्द्रको नाममा 7,93,000 लगभग 8 लाखको त उनले पुर्जी पठाइसके त, यो क्षतिपूर्ति तिर भनेर जुन कुरा निर्मल निवासले लिन मानेन, हुलाक मार्फत पठाए, त्यो पनि नतिर्ने हो भने हामी पत्र पत्रिकामा नाम सार्वजनिक गरिदिन्छौँ भनिरहेछन्।
त्यो कानुन सुन्नु न, पठाऊ, सुन्नु न, म तपाईँलाई एउटा कुरा भन्छु। मेयर बालेन शाहले कुन नैतिक र कानुनी हैसियतको आधारमा त्यो शुल्क काट्नुभयो त, जरिवाना काट्नुभयो त? कानुनमा त त्यो ठिक छ, कानुनले त्यही अनुसारले चाहिँ व्याख्या गर्छ।
यस्तै खालको गतिविधि भोलि बालेन चाहियो, आऊ बालेन आऊ देश बचाऊ भन्दै कसैले नारा लगाएको ठाउँमा कसैले फोहोर गरे भने अनि बालेन शाहलाई 50 लाखको चिर्कटो काटिदियो भनेदेखि उनले तिर्छन्?
बालेन चाहियो भनेर
बालेनको पनि समर्थक हुन सक्छन् नि, सक्दैनन्? छन् नि।
तर केही आधार भेटेरै गरे होला नि।
के बालेनले उहाँ कन्सर्ट गर्दै गर्दा त्यो के अरे टुडीखेलमा कन्सर्ट गर्दा फोहोर भएको थिएन? बालेनले सडक भत्काउँदै गर्दा धुलो उड्दाखेरि तपाईँको स्वास्थ्य खराब भएको छैन? यस्ता सधैँ स्टन्टबाजी चल्दैन। मेरो बालेन शाहप्रति कुनै आग्रह पूर्वाग्रह होइन, उनी प्रयोग भएका छन्, उनी प्रयोग भएका छन् र उनको कुरो पनि सबै छताछुल्ल हुँदै आएको छ। उनले आफ्नो खुट्टामा आफै पन्चर हानेका छन्। र मलाई यो घटनाप्रति आशंका कहाँनिर छ त भन्दा बालेन शाहले यो पत्र काट्नुको पछाडि उनले 7 दिनभित्रमा काठमाडौँमा प्रशासकीय प्रमुख तैँले पठाइनस् भने तिमीहरू सबैलाई म टुकुचामा गाड्छु भनेर जुन अभिव्यक्ति दिएका छन्, लेखेका छन्। अब भन्न त भनिगए, सुरमा भने कि तालमा भने कि के बेतालमा भने, अब त्यो त अब अगाडि पनि सिंहदरबार जलाइन्छु भनेर स्ट्याटस मेटाए होइन?
त्यति बेला त तपाईँहरू खुब समर्थन गर्नुभएको थियो नि बालेनको है।
थिएन, म कहिले पनि हिंसाको होइन, म कहिले पनि बालेन शाह
होइन होइन, भन्नाले राजा चाहिन्छ भन्नेहरू के, राजा चाहिन्छ भन्नेहरूले टुकुचामा गाड्छु भन्दाखेरि त मलाई पनि जानै तयार भयो नि।
होइन, म त्यस्तो खालको राजावादी होइन है।
अनि तपाईँले भनेन राज संस्था चाहिन्छ
भयो होला, कस्तो भने मान्छे आक्रोशित छन्, निराश छन्, कोहीलाई एउटा चाहिँ आशको केन्द्रमा देखिनु त्यो नराम्रो कुरो होइन, आफ्नो आफ्नो बुझाइको कुरो हो। मैले कहिले पनि बालेनले गरेको जुन कार्यहरू छन् त्यसको 100% समर्थन गरेको छैन। पेटीमा बस्ने मान्छे, मकै पोल्ने मान्छेहरूलाई जसरी दुःख दिइएको छ, पार्किङको विषयमा जसरी उनले चाहिँ नि को कारणले गर्दाखेरि व्यापारहरू तहसनहस भएका छन्, यो कुराहरूमा म जहिले पनि अब्जेक्सन जनाइराखेको मान्छे हो। जुनसुकै ठाउँमा पनि म बहस गर्न तयार छु यो विषयमा। र अर्को कुरो तपाईँलाई म यो घटना जोड्दैछु कहाँनिर त भन्दाखेरि जुन पत्र काटिएको छ नि त्यो बार्गेनिङको हुनसक्छ है। यो तपाईँले रेकर्डमा अन the record राखिराख्नुहोस्। भोलि कति गते, 19 गते हो नि, कार्यालय खुल्दैछ नि, भोलि सरकारले प्रशासकीय अधिकृत बालेनको अफिसमा पठायो भने त्यो पत्र चाहिँ बार्गेनिङको रूपमा तैँले यसो लेख भनेर यिनै केपी ओली र प्रचण्डहरूले सिकाएको एउटा उपज हुनसक्छ यो है।
आशंका।
हो आशंका, यो मलाई एकदम शङ्का छ। होइन भने भोलिदेखि उनले टुकुचामा मान्छे गाड्न थाल्नुपर्छ।
तर यिनले त केपी ओलीको पार्टीलाई पनि काटे, राप्रपालाई पनि काटे। पहिला पहिला त हामीले गरे विमानस्थलबाट निर्मल निवाससम्म त्यो स्वागत गर्दा भव्य भव्य मान्छे त हामीले ल्याएको भनेर तपाईँहरू त खोसाखोस गर्नुभएको थियो।
त्यो त अनि अहिले पनि कसले नकाट्नु भनेको छ त? ए सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, अहिले पनि कसले नकाट्नु भनेको छ त? तिमी 50 करोडको लगाउ न भाइ, तिमीलाई अधिकार दिएको छ त राज्यले, 50 करोडको शुल्क लगाउन, तर आयोजकलाई लगाउन। त्यो आयोजक को हो भनेर चाहिँ नेपाल प्रहरीले चाहिँ आफूले 5 दिनको म्याद थप्ने क्रममा चाहिँ कसको मिति कसले अनुमति लिएको भनेर पत्रै सार्वजनिक गरेको छ त। आयोजकलाई लगाउन भाइ,
किन लाग्यो होला नि राजा ज्ञानेन्द्रलाई? किन यो
त्यो त अरूले उक्साइदियो होला या चाहिँ ताल न बेतालमा लगायो होला। शनिबारको दिन सार्वजनिक गरिदिएका छन्, कुन तालमा लगाए अब तपाईँ आफै बुझ्नुहोस्। कुनै दिन बालेनले होइन कुनै दिन बालेनले नि गरेको गल्तीको तस्बिर नि, उनको जुन मान्छेले शङ्का गरेका कुराहरू छन् नि, त्यो तस्बिरसहित आयो भने नि तपाईँले शङ्का नमान्नु होला।
तपाईँको आशय मैले बुझेँ।
उनी तरबारको धारमा बसेर के गरिराखेका छन् भन्दाखेरि उनकै समर्थकहरूको घाँटी रेट्ने काम गरिराखेका छन्। यो उनको लागि घातक हुन्छ यस्ता क्रियाकलापहरूले। मलाई उनका समर्थक हुन् नहुन् उनको कुनै विषयमा मलाई चर्चा परिचर्चा गर्नु छैन, तर मैले नगरपालिकामा सोधेको छु, फोन गरेर नगरपालिकाको प्रमुखको नम्बरमा सोधेको छु, किनभने मलाई के लागेको थियो भने नगरपालिकाको प्रमुखको नम्बर फोन उठ्छ होला, किनभने उनले चुनाव ताका नगर प्रमुखको फोन राति 12 बजे पनि उठ्नुपर्छ भनेर बोलेका हुन् नि। मैले चाहिँ उनको फोन नम्बरमा फोन गरेँ, त्यहाँबाट म्यासेज पठाउनु भनियो, त्यो म्यासेज पठाइयो, तपाईँसँग कुनै कानुनी आधार छ आयोजक ज्ञानेन्द्र शाह हुन् भन्ने भन्दा कुनै पनि रिप्लाई गरिएन। मैले राजु पाण्डेलाई फोन गरेर सोधेको छु यस विषयमा कसरी काट्नुभयो तपाईँहरूले, मलाई थाहा छैन हजुर, प्रवक्ताज्यूलाई भन्नुहोस् भन्यो। सबै पन्छिने काम मात्रै गरिएको छ, जवाब दिने काम गरिएको छैन, पन्छेर मात्रै हुन्छ।
भनेपछि यो योजनाबद्ध छ, षड्यन्त्र।
योजनाबद्ध छ, कानुनी रूपमा राजा ज्ञानेन्द्रलाई फसाउने एउटा षड्यन्त्र हो र भोलि बुझिएन भने पनि यो काम गरियो भन्ने खालको होला।
यहाँ यो सरकारको पनि
यसको कानुनी एक्सन त अब राजा ज्ञानेन्द्रले नै पनि लिनु होला, श्री 5 महाराज
तर पत्र मार्फत भए पनि पठाउने, हुलाक मार्फत भए पनि पठाउने, अनि यो चाहिँ त्यहाँबाट पनि भएन भने पत्रिकामा नामै सार्वजनिक गरिदिने भन्ने उनीहरूको थियो।
केही फरक पर्दैन। राजा ज्ञानेन्द्रलाई कसले चिन्दैन? श्री 5 महाराजधिराज ज्ञानेन्द्र शाहलाई कसले चिन्दैन?
अहिले पनि श्रीपाद महाराज हुनुहुन्छ।
अहिले पनि हाम्रो लागि त श्रीपाद महाराधिराज नै हो नि त। हामीले त उहाँलाई स्थापित गर्छौँ भनेर आएका छौँ।
अब कसरी गर्नुहुन्छ? आन्दोलन यस्तो भइसक्यो, कमान्डर फरार छन्, अब नवराज सुवेदीले पनि जगमान गुरुङलाई दिइसक्नुभयो, राप्रपा आफ्नै तरिकाले अगाडि बढ्न खोजिरहेछ, 15 गतेबाट नियमित आन्दोलन हुनुपर्ने छैन, कसरी हुन्छ?
अब यस्तो छ, हाम्रो सुन्नु न, होइन यहाँ सुन्नु न, यो एउटा 15 गतेबाट नियमित आन्दोलन थिएन, यहीँ त बुझाइ गलत छ त। भोलिदेखि 16 गतेको आन्दोलनको त्यहाँनिर घोषणै गरिएको छैन त, 16 गतेदेखि गरिएको छ र त्यो उद्देश्यका साथ गरिएकै थिएन।
गर्नै पाउनु भएन त, गर्नै पाउनु भएन त।
अब कहिलेदेखि निरन्तर आन्दोलन गर्ने भन्ने घोषणा गर्ने यिनीहरूले घोषणा गर्छन् र नागरिकहरू त्यही किसिमबाट तयारी हुन्छन् भन्ने कुरो राज्यले थाहा पाइसकेपछि त्यसलाई बिथोलेको हो नि त। अर्को कुरो तपाईँलाई म फेरि भन्छु, जब मान्छेहरू आम रूपमा आउन थाले, जब तिनकुनेमा मान्छे अट्न छोडे, हेर्नुहोस् है त्यस्तो सङ्ख्यामा जनताहरू आए क्या, वारी जनताहरू चाहिँ नि त्यसरी आएको देखिसकेपछि अब त थेग्न नसकिने भइयो भनेपछि आशंका लागेपछि राज्यले पनि मानसिकता गुमाएर त्यस्तो खालको कार्य गरेको छ के।
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
अब यो आन्दोलनलाई अब सुन्नुहोस् है, यो आन्दोलनलाई सभ्य, भद्र र एउटा चाहिँ नि संवैधानिक हक प्रदत्त अधिकार, कानुनी हक प्रदत्त अधिकार अनुसारले हामीले अगाडि बढाउनुपर्छ।
तपाईँहरू कसरी स्थापित गर्नुहुन्छ?
जगमान गुरुङले पर्सि 20 गते एउटा शान्ति र्याली र श्रद्धाञ्जलीको चाहिँ एउटा र्यालीको आयोजना गर्दै हुनुहुन्छ, त्यसमा हामी सबैजना सहभागी हुनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 26 गतेबाट आन्दोलन गर्ने भनेको छ। केशरबहादुर विष्टको देशभक्त मोर्चाले पनि 21 गतेबाट गर्ने भनेको थियो। यो स्थितिलाई देखेर अलिक समय होल्ड गरौँ भन्ने स्थितिमा हामी पुगेका छौँ। र मेरो सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई जो चाहिँ नि देश चाहिन्छ भन्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो विनम्र आग्रह के छ भने हामीले हतोत्साही भएर कसैले हामीलाई उकास्दैमा हामी उस्किनु हुँदैन। जति पनि मान्छेहरूलाई आरोप लगाइएको छ एक दिन सत्य साबित हुन्छ, उहाँहरू निर्दोष हुनुहुन्छ, उहाँहरू निस्किनुहुन्छ। जति पनि लुटपाटमा संलग्न भइएका छन् तिनीहरूको छानबिन हुनुपर्छ। जुन तिनकुनेमा भएको घटनामा जुन पत्रकारको चाहिँ नि ज्यान गएको छ त्यसको पनि छानबिन सत्य तथ्य रूपमा चाहिँ नि हुनुपर्छ। त्यसै गरी जुन पार्टी कार्यालयहरूमा चाहिँ नि आगलागी भएको छ या चाहिँ तोडफोड भएको छ ती कुराहरूको पनि सत्य तथ्य रूपमा चाहिँ छानबिन गरिनुपर्छ। मिडिया हाउसमा चाहिँ आक्रमण गरिएका छन्, ती नियोजित मान्छेहरू हुन् कि होइनन् त्यसलाई पनि हामीले हेर्नुपर्छ। त्यो आन्दोलनको उद्देश्य नै थिएन, उद्देश्यभन्दा बाहिर गएर कसैले काम गरेकै छैन, त्यहाँ कसरी घुसपैठ भयो त्यो कुरालाई हामीले बुझ्नुपर्छ। हामीले ती फुटेजहरूमा भिडियोहरूमा देखेका छौँ, जनतालाई कुनै पनि व्यक्तिको घरलाई ब्यारेक बनाएर नागरिकले सशस्त्र रूपमा एउटा छापामार रूपमा त्यसरी चाहिँ ड्याङ्की ड्याङ गोली प्रहार गर्न, अश्रु ग्यास प्रहार गर्न मिल्छ कि मिल्दैन? आचार संहिता कानुनले मिल्छ? मिल्दैन नि। यी यस्ता कुराहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्छ र हामीले जसरी जगमान गुरुङले भन्नुभएको छ एउटा भद्र अवज्ञाको किसिमबाट आन्दोलन लिएर जानुपर्छ, हामीले त्यही कुरालाई समातेर एउटा भद्रताका साथ हामीले हाम्रो माग के गर्नुपर्छ त माग्नुपर्छ। र हामीले निषेधित क्षेत्र तोड्ने हो भने पनि प्रहरीलाई जानकारी दिएर नै हामी आज यो निषेधित क्षेत्र तोड्दैछौँ, जानकारी दिएर हामीले त्यो काम गर्नुपर्छ र राज्यलाई पनि संयमित हुनुपर्छ। प्रहरी हाम्रा दुश्मन होइनन्, राज्यमा खटिएका कर्मचारी हाम्रा दुश्मन होइनन्। यो देशको दुश्मन भनेका चाहिँ नि जसले यो देशमा काण्डै काण्ड मचाए, जसले यो देशका 1 करोड लगभग नेपाली नागरिकहरूलाई चाहिँ विदेश जान बाध्य गराए, आज यो देशमा 26 खर्बभन्दा बढीको ऋणको भार बोकाएर नेपाली नागरिकहरूलाई तहसनहस बनाएका छन्। आज 12 खर्बभन्दा बढीको बेरुजु छ। आज नागरिकहरूमा चाहिँ यति निराशा छाएको छ। यसको कारक तत्त्वहरूलाई चाहिँ हामीले पहिचान गरेर त्यो कारणलाई निमिट्यान्न बनाउनतिर लाग्नुपर्छ। सबैजना संयमित हुनुपर्छ र एकपक्षीय रूपमा कसैले पनि राज्यलाई मात्रै दोष दिने, कसैले पनि हामीले केही पनि गरेनौँ भन्ने खालको कुरो गर्नु हुँदैन। यसको सत्य तथ्य छानबिन हुनुपर्छ। कत्रा कत्रा ठुल्ठुला घटनाहरूको त सत्य तथ्य छानबिन भएर त्यसलाई अगाडि बढाइएको छ भनेदेखि यो त एउटा अतिरञ्जित गरिएको चिज थियो, यो त सर्वत्र छ, संसारले बुझेको छ, संसारले बुझिसक्यो यो घटना कसले घटायो भनेर, यो घटना कसरी घटाइयो भनेर, कसरी राज्यले यसलाई बिथोल्न खोज्यो भनेर, कसरी दुर्गा प्रसाईलाई र राजा ज्ञानेन्द्रलाई एकमुष्ट रूपमा चाहिँ यहाँनिर फसाउने भनेर कसले योजना बनायो, संसारलाई थाहा छ।
अब यो अब यसलाई पुनर्ताजगी तरिकाले जगमान गुरुङको नेतृत्वमा अगाडि बढ्छ।
एकदम एकदम हामी संयमित हुनुपर्छ। हामीले शक्ति सञ्चय केही दिनका लागि गर्नुपर्छ र एउटा नयाँ योजना र बौद्धिक किसिमबाट है म भन्दैछु, अहिंसात्मक र बौद्धिक, हामीले पक्ड्ने नै अहिंसात्मक कुरालाई हो, हिंसात्मक कुरामा हामीले विश्वास गर्नु हुँदैन।
अब यही बेला अब नि यही बेला निकै लामो समय गुमरामा बसेका, निकै लामो समय पर्दा पछाडि जस्तै भएर बसेका रवि लामिछाने आजदेखि सक्रिय रूपमा अगाडि आएका छन्। उनले अर्थपूर्ण रूपमा बोलेका छन् कि अब उनी गणतन्त्रवादी कि राजतन्त्रवादी के हो भनेर कित्ता काट गर्नुपर्दा यस्तो खालको गणतन्त्र होइन, हामी उन्नत खालको गणतन्त्र भन्ने तरिकाले उनी बाहिर आएका छन्। यो रवि लामिछानेको ठ्याक्कै यही बेला यसरी सार्वजनिक हुनु, उनले क्लियर मुद्दामा क्लियर भएको पनि होइन, उनी निलम्बन, उनको सांसदको निलम्बन फुकुवा भएको पनि होइन, एकाएक यही माहौलमा उनी सक्रिय भएर बाहिर आउनु अर्थपूर्ण रूपमा हेरिरहेको छ। यहाँहरूले चाहिँ कसरी हेर्नुहुन्छ, के हो उनको भूमिका?
यो यस्तो छ, अब आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो विचारको कुरा हो, तर उहाँहरूको विचार चाहिँ अहिले पनि अस्पष्ट छ होइन। उन्नत गणतन्त्र भनेको कस्तो गणतन्त्रलाई भन्ने, हामी उन्नत उन्नत खोज्दा खोज्दै यो अवस्थामा पुगिसक्यौँ होइन। राणा शासनभन्दा उन्नत भन्यो प्रजातन्त्र, त्योभन्दा उन्नत नै भनेर पञ्चायत आयो, त्योभन्दा उन्नत भनेर बहुदल आयो, त्योभन्दा उन्नत भनेर लोकतन्त्र गणतन्त्र आयो, अझै उन्नत भनेर देशलाई कुन अवस्थामा लिएर जाने र ब्यालेन्सको अवस्थामा लिएर जाने कि नजाने। अहिलेको अवस्था कहाँनिर बिग्रेको हो भने नि उमेशजी, मैले अस्ति पनि तपाईँलाई उदाहरण दिएँ, यहाँ खेलाडीले पनि रफ खेलिराखेको छ, दुवै पक्षका खेलाडीहरूले रफ खेलिराखेका छन्, यहाँ अम्पायर पनि रफ खेलिराखेको छ। उसले अम्पायर पनि के गरिराखेको छ त भन्दा उसले दण्डित गर्नुपर्ने, रेड कार्ड देखाउनु पर्ने ठाउँमा ऊ आफै गएर गल्ती गरिराखेको छ। यहाँ कोही पनि रेड कार्ड देखाउने भएनन् के कसैले।
अब कहाँबाट सुरुवात गर्ने?
यो राज्य चाहिँ शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त अनुसार चल्छ नि, यहाँ त्यो स्थिति चाहिँ पटक्कै भएन के। यसका लागि पनि अब एउटा कुरामा हामीले बुझौँ न, जनताले चाह्यो भने त राजा पनि फ्याँक्न सक्ने रहेछ नि त, राजसंस्था पनि फ्याँक्न सक्ने रहेछ नि त। त्यसै गरी जनताले चाह्यो भनेदेखि त यो दलहरूलाई पनि फ्याँक्न सक्ने रहेछ नि त, सक्छ कि सक्दैन? जनतासँग तागत हुन्छ नि त। भनिसकेपछि डर चाहिँ कसको हुँदो रहेछ? जनताको हुँदो रहेछ। अब आउने राज संस्थालाई पनि एउटा सधैँ डर के हुन्छ भने मैले गल्ती गरेँ भने मलाई जनताले फ्याँक्छन् है। अब आउने दलहरूलाई पनि एउटा के हुन्छ त, हामीले गल्ती गऱ्यौँ भनेदेखि जनताका साथसाथै राज संस्थाले पनि हामीलाई ओभरटेक गर्न सक्छ है। भनेपछि यो पावरको जुन ब्यालेन्स छ नि नेपालमा अटोमेटिक हुन्छ क्या राज संस्था आइसकेपछि। र जुन हाम्रो कुटनीति बिग्रेको छ नि, डाइरेक्ट दूतावासको हस्तक्षेप छ नि राजनीतिक दलहरूमा, सरकारहरूमा, त्यसको पनि के हुन्छ त हामीलाई बेनिफिट हुन्छ के, त्यसको पनि बेनिफिट हुन्छ। हिजोका दिनमा हाम्रो कुटनीतिलाई कहीँ न कहीँ राज संस्थाले ब्यालेन्स गरेकै हो, यसलाई त सबैले स्वीकारेकै हो नि, त्यसलाई पनि ब्यालेन्स गर्छ के।
अब
र अर्को कुरो जुन यो देशमा भइरहेका व्यथिति छन् नि, त्यो व्यथितिहरूको र जति पनि ठुल्ठुला घटनाहरू भ्रष्टाचारका काण्डहरू छन्, कहीँ न कहीँ यिनै गणतान्त्रिक सत्तामा बसेका ठुला व्यक्तिहरूकै कहीँ न कहीँ नेटवर्क छ, जोडिन्छ के। तपाईँ सुनकाण्डमा भन्नुहोस्, तपाईँ जग्गा घोटालामा भन्नुहोस्, बालुवाटार बेचिएको कुरामा भन्नुहोस्, ती हरेक कुराहरूमा, भुटानी शरणार्थीमा भन्नुहोस् या उद्योग बेचिएको कुरामा भन्नुहोस्, तपाईँ बाल मन्दिरको घटनामा भन्नुहोस्, जहाँसुकै पनि उहाँहरू नै जोडिनुहुन्छ कि जोडिनुहुन्न? जोडिनुहुन्छ नि। त्यसको मतलब के भन्न खोजेको त भन्दा अब उहाँहरू नै सत्तामा भइराख्नु भने त उहाँहरूले आफूले आफूलाई त कारवाही गर्नुहुन्न, त्यो सम्भव छ? कसैले आफैले आफैलाई कारवाही गर्छ? गर्दैन नि। त्यो पनि अहिलेका सत्ताधारीहरूले आफैले आफैलाई कारवाही गर्छन्। केपी ओलीले गिरिबन्धुमा आफूले आफूलाई नै कारवाही गर्छन्, के भुटानी शरणार्थीमा शेरबहादुरले आफैले आफैलाई कारवाही गर्छन् त।
त्यसो भए यसो गरौँ नि त सर, होइन, त्यसो भए यसो गरौँ नि त, आजको समस्या सुन,
यी सबै कारवाहीहरूलाई गर्नका लागि एउटा शक्तिशाली नागरिक आयोग गठन गर्नका लागि पनि व्यवस्था परिवर्तन गर्नुपर्छ।
होइन यसो गरौँ न त, तपाईँले भनेको कुरा सही छ। पुष्पकमल दाहाल, खड्गप्रसाद ओली, शेरबहादुर देउबा यी भ्रष्ट हुन्,
अहिलेका सिटिङ प्राइम मिनिस्टरहरूको सबैको नाम अरू बाँकी तिनवटाको पनि लिनु,
अनि ल ठिक छ, अरू पनि यस्तै हुन्, यिनीहरूलाई फ्याँकौँ न त, अरू राम्रा मान्छे ल्याऊ। समस्या त यही रहेछ नि त, राजै फर्काउने कुरा किन?
उनीहरूको ठाउँमा होइन। मैले यहाँ भन्दैछु, फेरि पनि अर्को मान्छेलाई ल्याउँदै गर्दा यही किसिमको अवस्था आउँदैन भन्ने के छ र? राज संस्था हुँदै गर्दाखेरि चाहिँ त्यो चेक एन्ड ब्यालेन्समा बस्छ के। तपाईँले यो कुरालाई बुझ्नुहोस् न। जब तपाईँले वैदेशिक कुटनीतिलाई चेक एन्ड ब्यालेन्स गर्नुहुन्न, देशको राजनीतिलाई पनि चेक एन्ड ब्यालेन्स गर्नुहुन्न, र शक्ति चाहिँ नै एकदम दलहरूमा मात्रै भयो भनेदेखि यो देश चल्दैन रहेछ क्या। यो कुरालाई त तपाईँ हामीले अब विश्वास गर्नुपर्छ नि त। चेक एन्ड ब्यालेन्स नै भएन। ल भन्नु त, यदि राजा राज संस्था हुन्थ्यो र राजा हुन्थ्यो भने नागरिकता विधेयकमा विद्यादेवी भण्डारीको मुनि किर्ते के भन्छ हस्ताक्षर गर्थे त राजाले? गर्दैन थिए नि। तपाईँ हामीलाई यो त प्रश्न छ नि। हो, यी कुराहरू हुँदैन थिए राज संस्था हुँदाखेरि देशको एउटा गौरव बढ्छ, नागरिकहरूले भनिराखेको कुरा छ। ती हिजो तिनकुनेमा आएका पनि त जनता थिए नि त, तिनको आवाज सुन्नु पर्दैन राज्यले। ती चाहिँ जनतै होइनन्, ती चाहिँ अन्तैबाट अन्तै ग्रहबाट आएका चाहिँ नि यी कुनै एलियन्सहरू हुन् कि जस्तो खालको स्थिति त राज्यबाट त हुनु हुँदैन नि त। ए तपाईँहरूको कुरा के हो आउनुहोस् भनेर एउटा अभिभावकले सुन्नुपर्छ कि पर्दैन? हिजोको दिनमा राजाले सुन्नुभयो कि भएन? हिजोको दिनमा राजा वीरेन्द्रले नसुनेको भए, हिजोको दिनमा राजा ज्ञानेन्द्रले सजिलै सत्ता नछोडिदिएको भए स्थिति कस्तो हुन्थ्यो होला?
भनेपछि
यस कारणले गर्दाखेरि त्यो म त्यसै राज संस्था हुनुपर्छ, राजा हुनुपर्छ भनेर भनेको होइन क्या। यो राजनीतिको असन्तुलन जुन छ नि, त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नका लागि पनि राज संस्था अपरिहार्य छ क्या। र भ्रष्टाचारी गर्नेले अबका दिन उपरान्तमा ए भोलि अर्को एउटा ठाउँ छ है, त्यो ठाउँबाट चाहिँ भोलि दायाँ बायाँ भयो भनेदेखि त त्यहाँबाट मलाई कारवाही गर्न सक्छ है।
भन्ने हुन्छ क्या। जहिले पनि राजालाई के हुन्छ भने नि, हाम्रो थट्स भनेको चाहिँ जहिले पनि राजालाई देश रह्यो भने मात्रै म राजा हुन्छु है भन्ने एउटा थट्स हुन्छ क्या।
तर तपाईँहरूले
र देश रह्यो भने राजा हुने, नभए के को राजा हुने।
ठिक छ,
र तर नेतालाई चाहिँ के हुन्छ भने देश नरहे पनि म त नेता त हुन्छु नि त, सिक्किममा त नेता छन् नि त, तर सिक्किम भन्ने देश छैन नि।
तर तपाईँहरूले एउटा कुरा, यो कुरा कहिल्यै भन्नुहुन्न कि सिक्किममा राजा हुँदाहुँदै सिक्किम चाहिँ भारतमा विलय भएको छ क्या। राजै थिए क्या, चोग्याल प्रधानमन्त्री थिए, राजा राजाकै ठाउँमा थिए, तर संविधान सभाको चुनाव गरे, बुझाए त राजा हटाएको थिएनन् के, राजा हुँदा हुँदै गएको छ क्या।
होइन होइन, सुन्नु न, त्यो त बहुमतले नै निर्णय गरेर देशै विलय गर्ने।
हो त राजै थिए क्या,
अनि अहिलेका दलहरूले बहुमतले निर्णय गरेर त्यसरी नै हामी विलय गर्छौँ भन्दै भने
त्यो त चोग्याल हुँदा हुँदै पनि सिक्किममा निर्णय गर्दैन।
त्यहाँ त त्यो संवैधानिक व्यवस्था थिएन नि त। त्यही भएर त संवैधानिक व्यवस्था नै हामीले यो देशमा सन्धि सम्झौता गर्ने, हामीले सुन्नु,
तपाईँहरूले खोजेको राजा कस्तो हो? तपाईँहरूले खोजेको राजा दलीय व्यवस्था पनि हुने, राज संस्था पनि हुने हो तपाईँहरूले खोजेको?
हामीले खोजेको संवैधानिक राज संस्था, त्यसमा सुन्नु, बहुदलीय प्रजातन्त्र र त्यसमा राजाको केही अधिकारहरू तोकिनुपर्छ।
बहुदलीय प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र।
जस्तै यो परराष्ट्रसँग सम्बन्धित अधिकारहरू राज संस्थाको अन्तर्गतमा राख्ने हो भने त्यसले नेपालमा सही तरिकाले ब्यालेन्सको स्थिति लिएर आउँछ। जुन कुटनीतिक तवरबाट कुटनीति हाम्रो जुन बिग्रेको छ नि, त्यसलाई हिजोका दिनमा पनि राज संस्थाले धेरै मजबुतका साथ चाहिँ विश्व सामु प्रस्तुत गरेकै हो। राज संस्थाको कुटनीतिकै कारणले गर्दा नेपाल आज नेपाल रहेको हो क्या। यति कुरालाई त मानिदिनुहोस् न, हो कि होइन? घटना तपाईँलाई अब इतिहासमा अर्को कुरा सुन्नु, राज संस्थालाई अर्को एउटा अधिकार के त भन्दा यहाँको सुरक्षा जुन सेनाको कुरो छ, त्यो सेनाकोलाई चलाउन सक्ने तागत यो राजनीतिक दलहरूमा रहेन, या भनौँ यहाँको सुरक्षाको अन्तिम तागत चाहिँ हामीले राज संस्थालाई दिनुपर्छ।
तर तर
यो दुईटा तागत दिने हो भने र अरू बाँकी जति पनि क्रियाकलापहरू छन्, ठिक छ, यदि सबैको मत मिल्छ भनेदेखि कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ।
तर म बिट मार्दैछु कार्यक्रमको। तपाईँले भनेको
यदि त्यसो पनि हुँदैन भने अहिलेका राजनीतिक दल र राज संस्था समर्थनको बिचमा यदि सन्तुलित रूपमा वार्ता गरेर यसलाई समस्याको समाधान नगर्ने हो भने तेस्रो पक्षले यसको फाइदा उठाउँछ, यो देश पुनः द्वन्द्वमा जान्छ। राजावादीले चाहेर या नचाहेर अर्को वादी आएर यो देशमा द्वन्द्व हुन्छ।
भनेपछि राजा र दलहरू मिल्नुको विकल्प छैन
त्यसको मतलब त यो व्यवस्थाको परिवर्तन गर्न चाहने त आज कसले, रवि लामिछानेले पनि भन्नुभएको छ नि उन्नत लोकतन्त्र गणतन्त्र भनेर। त्यसको मतलब अहिलेको व्यवस्थाले त हुँदैन भन्ने पक्षमा त उहाँ जानुभयो नि, हो कि होइन? हो, यो कुरालाई चाहिँ तपाईँ हामीले मान्नुपर्छ। उन्नत गणतन्त्रमा सनातन हिन्दू अधिराज्य हुन्छ कि हुँदैन, सङ्घीयता हुन्छ कि हुँदैन, राजाको कुन भूमिका हुन्छ कि हुँदैन, राजा चाहिन्छ भन्ने यत्रो ठुलो जनमतलाई त्यो उन्नत गणतन्त्रले समात्छ कि समाधान गर्छ कि गर्दैन त?
भनेपछि तपाईँसँग गरेको कुराको निष्कर्ष चाहिँ राजा र दलहरू नमिल्ने हो भने अर्को भयानक कुनै दुर्घटना हुन सक्छ।
राजा र दल त हिजो पनि मिलेकै हुन् क्या, हिजो पनि मिलेरै नै गएका हुन् के। बिचमा माओवादी भन्ने चिजलाई जसरी इन्डियाले भुँडी बोकाएर पठाइदियो नेपालमा, त्यहाँ पछाडि कुरा बिग्रियो के।
भने राजालाई विशेष अधिकार दिने र दल र
विशेष अधिकार भनेको सबै अधिकार दिने भनेको होइन के। यो धार्मिक सम्बन्धी जुन अधिकारहरू छन्, जुन परराष्ट्रसँग सम्बन्धित केही अधिकार डिप्लोमेटिक कुराहरू छन्, राजदूतहरूसँगको सहकार्य गर्ने, सँगसँगै यो सुरक्षाको जुन कुरा छ नि, जुन अन्तिम सुरक्षा जुन सङ्कटकाल भोलि लगाउनु पर्ला होइन, राज्यमा चाहिँ नि एउटा चाहिँ के भन्छ भोलि गएर अप्रत्याशित रूपमा घटना दुर्घटनाहरू होलान् वा अर्को देशसँग युद्ध गर्नुपर्ने अवस्था होला होइन, त्यसलाई चाहिँ नि अन्तिम अवसरको रूपमा चाहिँ नि हामीले राष्ट्र प्रमुखलाई दिनुपर्छ क्या।
तपाईँले भन्नुभयो
त्यो अहिलेको राष्ट्रपतिसँग त्यो क्षमतै छैन के। संसारमा आज नेपाली यति कमजोर भएको छ कि हिजो र अहिलेको तुलना गर्ने हो भने नेपाली भनिसकेपछि त्यो पासपोर्ट देखाउने बित्तिकै तपाईँ जतिसुकै PhD गर्नु, जत्रोसुकै शिक्षा लिनु, जतिसुकै ठुलो विश्वविद्यालयमा गएर के भन्छ अमेरिकामा पढाउनुहोस्, तपाईँको पासपोर्ट तपाईँले पछार्ने बित्तिकै तपाईँलाई साइड लगाइन्छ, यो त मान्छे होइन भन्ने। आज संसारमा नेपालीहरू मान्छे होइनन् भन्ने खालको स्थितिमा कसले पुर्यायो त? 240 वर्षमा राजाहरूले के गरे भन्दै गर्दा 240 वर्षमा राजाहरूले हामी नेपालीलाई गौरवपूर्ण एउटा चाहिँ के त भन्दा कुनै पनि संसारको देशहरूमा जाँदै गर्दाखेरि भिसै नचाहिने स्थितिमा थियो त्यति बेला। आज हामीले भिसा लगाएर त जान्छौँ, यो मान्छे नै होइन भन्ने एउटा थर्ड कन्ट्रीको चाहिँ मान्छे, एउटा थर्ड क्लासको मान्छेको रूपमा बिहेभ गर्ने हाम्रो बिग्रियो नि, हाम्रो बिग्रियो नि त, हामी त्यति कमजोर भयौँ नि।
भनेपछि त्यो चाहिँ रास
त्यो चाहिँ हिजोको दिनमा ब्यालेन्स भएको थियो, त्यसले कुटनीतिले ब्यालेन्स गर्छ क्या।
राष्ट्र प्रमुखले सम्मान पायो भने त्यो देशको नागरिकले पनि सम्मान पाउँछ।
त्यसकारण राजा चाहियो,
हो, राष्ट्र प्रमुख राजाको हैसियत नै कति हुन्छ त भन्दा यो अमेरिकाको राष्ट्रपतिले पनि हाम्रो राजालाई चाहिँ सम्मान गर्नुपर्ने हुन्छ, भारतको प्रधानमन्त्री र राष्ट्रपतिले पनि हाम्रो राजालाई नमस्कार गर्नुपर्ने हुन्छ। हाम्रो त उनीहरूसँगको सम्बन्ध के भन्छ भूमिको मात्रै होइन नि, हाम्रो राजा त भोलि आउँदै गर्दाखेरि त एउटा संवैधानिक के भन्छ सनातन हिन्दू राष्ट्रको चाहिँ राजा हुन्छ नि त, हो कि होइन? बौद्ध धर्मका मान्नेहरूका पनि राजा हुन्छ नि त, किराँत धर्म मान्नेका पनि त राजा हुन्छ नि त। यस हिसाबले पो राष्ट्रको गौरव हो त्यो भनेर भनेको त त्यसै पागल जस्तो करार त्यति हो।
त्यसकारण राजा चाहियो।
यो कारणले गर्दाखेरि चाहिँ राज संस्था चाहियो र त्यो संस्थाको आवश्यकता अपरिहार्यता भएको महसुस देशैभरिबाट नागरिकहरूले गरेका छन्। तपाईँलाई एउटा कुरा म भनिदिन्छु, अबको आउने कुरामा राज संस्थामा पनि अलि अझै पनि पुराना ती क्रियाकलापहरू जुन छन् हैन, नागरिकहरूसँग प्रत्यक्ष भेट्न नपाउने कुरा हैन, जनताहरूको गुनासो छ, राजालाई हामीले भेट्न पाएनौँ, प्रत्यक्ष भेट्न पाएनौँ, हिजोको परिवेशबाट राजा बाहिर निक्लिनु पर्यो, यो कुरालाई महाराजले बुझ्नुपर्छ, यो कुरालाई राजाले नै बुझ्नुपर्छ। जनतासँग राजा आउनुपर्छ, जनतासँग आउनुपर्छ भन्नाले हिजो राजाले 7 गतेको प्रजातन्त्र दिवसको उसमा फागुन 6 गते जुन स्टेटमेन्ट दिँदै गर्दा म जनतासँग आउँछु है भन्दै गर्दा जनताले कसरी स्वागत गरे? भोलिको दिनमा फेरि राजाले म यति गते जनताको बिचमा आउँदैछु, तपाईँहरूको बिचमा आउँदैछु, म सही कि गलत भनेर तपाईँहरूले छुट्याइदिनु होला भनेर म रत्न पार्क आउँदैछु भनेर उहाँ आइदिनु भयो र दशौँ लाख मान्छे आइदियो भनेदेखि त्यो परिस्थितिमा उहाँहरूले के गर्नुहुन्छ त? आखिरमा सम्झौतामा त जानै पर्छ।
प्रतीक्षा गरौँ।
प्रतीक्षा गरौँ होइन कि यो देशमा कुनै त्यस्तो ठुलो दुर्घटना नहोस्, तीनकुनेमा भएको एउटा दुर्घटनालाई हामीले पाठ सिकेर अब अगाडि बढौँ, घटनाको सत्य तथ्य छानबिन होस् र हामी कडा रूपमा नेपालका लागि नेपालीको तर्फबाट म के राख्छु भन्दा हामीले हिजोको दिनमा पनि सैद्धान्तिक रूपमा नै माग राखेर सडकमा आन्दोलन गरेका थियौँ। सैद्धान्तिक रूपमा नेपालमा राजा किन चाहिन्छ हामीले 7 वर्ष 8 वर्ष अगाडि भनेको कुरा त आज लगभग लगभग सबैजना सहमत भएर यो कुरालाई चाहिँ अगाडि बढाइराख्नु भएको छ नि त। भन्न खोजेको मतलब हामीले हाम्रो विचारलाई सैद्धान्तिकरण गर्नुपर्छ। हाम्रो राजा किन चाहिन्छ, धर्म किन चाहिन्छ, यो सङ्घीयताले किन हामीलाई चाहिँ यस्तो गरौँ भन्ने कुरालाई चाहिँ हामीले सैद्धान्तिकरण गर्नुपर्छ। देशको राजनीतिक निकासका लागि राज संस्था अपरिहार्य छ, देशको धार्मिक निकासका लागि सनातन हिन्दू अधिराज्य अपरिहार्य छ र देशको आर्थिक निकासका
यो विषयमा चाहिँ म अर्को अङ्कमा यहाँसँग छौँ।
सुन्नु न, देशको आर्थिक निकासका लागि सङ्घीयताको खारेजी अपरिहार्य छ र देशका हरेक जुन के भन्छ व्यवस्था भनेको चाहिँ नि एउटा चिज मात्रै होइन, सबै किसिमका व्यवस्थाहरू जुन अस्तव्यस्त भएका छन् त्यसलाई एकैचोटि क्वास गरेर नयाँ किसिमको व्यवस्था ल्याउनका लागि पनि यो व्यवस्था अपरिहार्य रूपमा पल्टाउनै पर्ने नेपाली जनताले महसुस गरिसकेका छन्। जनता अझै पनि तयार छन् देशैभरिबाट र आन्दोलनको माहौल बनिराखेको छ र सत्ता पक्षमा हुनुभएकाहरूलाई मेरो विनम्र अनुरोध छ, जनताको यो चाहनाको विरुद्धमा तपाईहरू कुनै विदेशी शक्तिको उक्साहटमा लागेर जनताको विरुद्धमा जानुभयो भनेदेखि तीनकुनेको घटना साम्य नहुँदै गर्दा अर्को त्योभन्दा ठुलो दुर्घटना नहोस् है। मेरो कल्पना चाहिँ, मेरो कामना चाहिँ त्यो हो। हस्, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यसरी संवाद गर्न दिनुभएकोमा र आफ्नो विचारहरू राख्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
नमस्ते।